जनताको लागि र मुलुकलाई अप्ठ्यारो परेको बेलामा, मुलुकलाई सबै तर्फबाट गाँजिएको बेलामा मुलुकलाई निकास निकाल्नको लागि सुस्ताएर हुन्न, असल कुरो र सुविधा खोजेर हुन्न। आजकै कुरा हो, मैले फोन गरेँ, हामी चाहिँ एयरपोर्टमा लिन आउँछु, होइन होइन आउनु पर्दैन, म आफै आइहाल्छु भनेर भन्नुभयो। त म गएँ, यहीँबाट हामीले रिसिभ गऱ्यौँ। त यस किसिमको सजिलो भइदिए पछाडि सजिलो मात्रै होइन, आफ्नो विचारमा प्रतिबद्ध, कुनै कुरा उपलब्ध गर्न पर्छ भन्ने हिसाबमा टार्गेट फिक्स गरेर रहेको अवस्था, त्यही अवस्थामा हाम्रो सारथीको रूपमा युवामा व्यापक रूपमा चाहत रहेको युवा शक्तिलाई राष्ट्रियताको भावना जागृत गराउने सुशासन अभियानका अभियन्ता ज्ञानेन्द्र शाही हामीसँग जोडिनुभयो। यो सारथी लिएर हाम्रो वर्तमान अध्यक्ष अगाडि बढिराख्दा मलाई पनि अब जवान हुँ जस्तो लाग्छ, के गर्ने हो साथीहरू। यही क्रममा मलाई बडो उदेक पनि लाग्यो एकचोटि। मैले के सम्झेँ, जब त्यो महाकालीको दोधारा चाँदनी जाने बाटोको पुल 2 किलोमिटर लामो झुलुङ्गे पुल छ, म गएको छु त्यहाँ। हामी कहाँ सुस्ता जुन पारिपट्टि छ, त्रिवेणीबाट सुस्ता जानलाई झुलुङ्गे पुलबाट जान पर्ने, एकैचोटि ठेक्का भएको एउटा बनाएर मजाले दोधारा चाँदनी नेपालबाट नेपाल जानु हुन्छ। तर यहाँको ठेकेदार अहिलेसम्म काम सुरु गरेका छैन। अहिलेसम्म नेपालबाट नेपाल जान सकिँदैन, डुङ्गाबाट तरेर जान पर्छ। यसको जवाफदेही को हुन्छ भनेर मलाई बडा चिन्ता लागिरहेको अवस्थाहरूमा मैले यो कुरा धेरै पटक उठाएँ पनि। हाम्रा पटक पटक त्यही क्षेत्रबाट मन्त्री भए, कतिचोटि सांसदहरू जिते, कसैले चासो दिँदैन, नेपालको मायै छैन, पटक्कै माया छैन, नेपाली जनताको माया छैन। अनि मैले फेरि पनि सम्झेँ, पर्या बेलामा त यिनीहरूले साथ छोड्ने रहेछन्। किनभनेदेखि जब ब्लकेट भयो, नाकाबन्दी भयो, अनि अवस्था सोच्नुहोस् त, त्रिवेणीको पारिपट्टि सुस्ता गाउँ जान कतैबाट पाइँदैन, डुङ्गाबाट जान पर्ने, अनि त्यो पनि अनेक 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 तर्फबाट तकलिफ पाउन पर्ने। यस्तो अवस्था कति अनियमितता भएको छ, त्यस्तो अवस्था कति कुशासनका कुराहरू भएछन्। न त प्रशासनले हेरेको छ, न त तपाईँ हामीले भोट गरिदिएका सांसदले कुनै पहल गरेको छ। म आज यहीँबाट भन्न चाहन्छु, हाम्रो दुश्मन को हो? त्यस्ता ठेकेदारहरू हाम्रा दुश्मन हुन्, जसले नेपालीको सुख सुविधाको लागि आर्थिक आर्जन गर्न चाहिँ सक्छन्, तर सुख सुविधा दिनको लागि, सजिलो बनाइदिनको लागि, नेपालीको हितको लागि काम गर्दैनन्। यस कुरालाई म स्मरण गर्न त्यही झुलुङ्गे पुलले मलाई सम्झना दिलायो। अर्को कुरो देखा, त्रिवेणी रहे धाम मेला जाइल जात रहे, मरल परल त्रिवेणी जाइल जात रहे। गण्डकी प्रदेश पोखरा कहाँ बा? बाउहर डाँडा वारी र डाँडा पारी। जब डाँडा वारी भएपछि त डाँडा वारी त त्रिवेणी थियो नि, उसलाई अप्ठ्यारो छ, ताउन्ने क्रस गरेर अनि जान पर्छ 6 र 7 नम्बर वार्डमा। अनि हामी कहाँबाट काटेर 4 नम्बरमा लगिदियो, 5 नम्बरबाट काट्ने र 4 नम्बरमा लगिदियो। राप्रपाले जुलुस निकाल्यो, अनेक अनेक गर्यो, केही काम लागेन, केही काम लागेन। यहाँका नेताहरूले हाम्रो धार्मिक आस्थाको एउटा जुन ठाउँ थियो पहिचानको लागि, तपाईँको नवलपरासीमा के के छ भन्नुहोस् त भनेर सोध्यो भने तपाईँ के भन्नुहुन्छ? हामीसँग त केही छैन भन्न त मिलेन, किनकि सबभन्दा महत्त्वपूर्ण रामग्राम स्तूपा यहाँ छ। बुद्धको आमा जन्मेको ठाउँ रामग्राम स्तूपा यहाँनिर छ, त्यही एउटा छ। मदार बाबा गए, त्रिवेणी गयो, अब हामीसँग हुने हाम्रो धार्मिक आस्थाको धरोहर एउटा मात्रै छ। अब यो मैले धार्मिक आस्थाको कुरा गरिराख्दाखेरि हमनके धार्मिक आस्था भइसकेपछि के हो त? सबै लुटी खाए। हाम्रो आस्था, हाम्रो विश्वास, हामीले गर्नुपर्ने श्रद्धा गर्नुपर्ने संस्था, यी सबै भर्खरै हाम्रो ज्ञानेन्द्र शाहीजीले बडो स्पष्ट कुराहरू तपाईँ कहाँ राखिसक्नु भएको छ। यस अवस्थामा हामीले आफूलाई जुन चाहिँ पार्टीलाई अगाडि बढाउने क्रममा हाम्रो अध्यक्ष जुन जनलहर भएको छ, पार्टी प्रवेशका कुराहरू ठाउँ ठाउँमा भएको छ, त्यो प्रवेशका कुराहरू गर्दै रहँदाखेरि एउटा जनतामा विश्वास जागृत भयो। म गाउँ गाउँ डुलिरहेको छु, ठाउँ ठाउँ गइरहेको छु। अहिले भर्खर मसँग एकजना झगडा गरेर गए, होइन मैले राजेन्द्र लिङ्गदेन उहाँसँग एकछिन छलफल गर्न पाउँछु। मैले भने छलफल होइन, तपाईँ आउनुहोस्, टिका लाउनुहोस्, पछि छलफल अलि अर्को टाइम मिलाउँला, अहिले हुलमुलमा गर्न पाइँदैन। होइन म त छलफल नगरी त हुन्न भनेर जानुभयो। मैले भने त्यसपछि म तपाईँसँग कुरा गर्छु। यो चाहना मान्छे उहाँ हो राजेन्द्र लिङ्गदेन, यहाँ मात्र होइन, ठुटीबारी छ नि पारिबट्टी, अरे वहाँ पार ठुटीबारी, उहाँ बात हो त, अरे आज राजेन्द्र लिङ्गदेन आउने रे हल्ला, ज्ञानेन्द्र शाही आउने हल्ला, यसले एउटा रौनक बढाएको छ। तपाईँ टीका लगाउने आज आएका साथीहरू जो पहिलेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेर निरन्तर यो पार्टीलाई दह्रो गरी अडाइराख्नु भएको साथीहरूलाई म अहिले फेरि पनि हाम्रो अवस्था भन्न चाहन्छु। आज कुनै पनि ठाउँमा तपाईँले गौरवका साथ, गर्वका साथ भन्न सक्नुहुन्छ, म राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य हुँ भनेर भन्न सक्नुहुन्छ। जसरी संसारभरि भ्रमण गरेको अवस्थामा हामी गर्व के गर्छौँ, हामी नेपाली हो, हामी नेपाली हो भन्दाखेरि जसरी हामी गर्व गर्छौँ, त्यस्तै गरिकन देशभित्र पार्टीकै कुरा गर्दाखेरि हामी नेपाली, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्य हौँ भन्न हामीले गौरव मान्नै पर्छ। किनभनेदेखि हाम्रो नेतृत्वमा विचारको स्पष्टता छ, यो विचारलाई कार्यान्वयन गर्ने प्रतिबद्धता छ। हामी जस्तो जवानले पनि अब यो बाटो ठिक हुन सक्छ, यो बाटो हिँडेपछि हामीले केही कुरो प्राप्ति गर्छौँ भन्ने हाम्रो मनमा परेको छ। त्यसकारण साथीहरू, आज मेरो काम मेरो गृह जिल्लामा पाल्नुभएका अध्यक्षज्यूलाई स्वागत गर्ने मात्रै हो र हाम्रो के अरे प्रवक्ताज्यूलाई स्वागत गर्ने मात्रै हो। अरू त हामी यही अञ्चलका, यही प्रदेशका साथीहरू सबै हुनुहुन्छ, हामी सबै यहीँ घरकै हौँ। म धेरै कुरो भन्नुभन्दा फेरि पनि उहाँहरूलाई म हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु र फेरि स्मरण के गराउन चाहन्छु, आफ्नो पहिचान गुमाउने, देश गुमाउने प्रवृत्तिलाई हामीले तिरस्कार गर्न जरुरी छ। किनभनेदेखि ती चरित्रहरू जसलाई राजाले टीका लगाएर सांसद बनाएका छन्, टीका लगाएर प्रधानमन्त्री बनाएका छन्, 17,000 मारे भने ठिकै छ, लौ तिमीलाई टीका लगाइदिए भनेर सांसद बनाएका छन्, तिनीहरूले संविधानमा राज संस्था राख्न पर्छ भनेर सोच्नसम्म सोचेन। जुन धर्म पशुपतिमा को चाहिँ घाटमा उठेर आफ्नो छोरालाई अन्तिम संस्कार गर्ने बेलामा मुड्की उठाउन जान्छन्, अनि ती धर्म बेचुवाहरूलाई सम्मान गर्नलाई हाम्रो हात उठाउन कठिन भइरहेको अवस्थाहरू हो। त्यसकारण ती चरित्रहरू गलत हुन्, अराष्ट्रिय चरित्रहरू हुन्। त्यसकारण अब त्यो परिप्रेक्ष्यमा हाम्रो छवि उजागर भएको छ, उज्यालो सबै खराब भए भनेर जनताले खोज्दै जाँदाखेरि अन्तिम विकल्पको रूपमा राजेन्द्र लिङ्गदेन युवा नेतृत्व तपाईँ हाम्रो अगाडि आएको छ। र आज पुनः म समस्त हाम्रा आमन्त्रित वर्गलाई स्वागत गर्दै र हाम्रा सबै साथीहरूलाई म फेरि पनि निवेदन गर्न चाहन्छु, अहिलेको भोट हाम्रो उम्मेदवारीको लागि, हामीले अगाडि सारेको जातहरू भनिदिन्छु। यादव छन्, बुढाथोकी मगर छन्, अन्सारी छन्, चौधरी छन्, के अरे नेपाली छन्, नेपाली भन्नाले हरिजन छन्। यी सबै जात जाति मिसिएर रहेकोहरू अहिलेको भोट हामीले राम भवन होइन, सम्झनालाई माग्दैनौँ, दिलमायालाई मागेको होइन। अहिलेको भोट राजेन्द्र लिङ्गदेनको भोट हो। राजेन्द्र लिङ्गदेनको प्रतिरूप त्यहाँनिर तपाईँ हामीले देख्न पाउनुपर्छ। सारा हामीलाई अहिले त हामी नवलपरासीवासीलाई मेरो निवेदन छ, त्यो हेरौँ। किन अहिलेको भोट, अहिलेको उम्मेदवारी दिँदाखेरि हामीले पहिल्यै राजीनामा लिएर राखेको छ। यदि पार्टीको चरित्र हाम्रो प्रतिबद्धता बमोजिम काम गरेन भने हामी पदमा रहन दिन्नौँ भन्ने पहिल्यै गराउने हाम्रो निर्णय छ। त्यो विश्वास तपाईँ लिनुहोस्, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र सबैलाई फेरि पनि धेरै धेरै स्वागत, अभिनन्दन। जय राष्ट्र, जय जनता।
सदियौंदेखि अभिभावकको रूपमा रहेको राज संस्थालाई पाखा लगाइयो। नयाँ नेपालको नारा दिने, सदियौंदेखिको दासताबाट मुक्त गर्ने नारा दिने, नेपालीलाई सुख दिन्छु भन्ने नारा दिने यी ठुला दलहरूले नेपालीलाई भ्रममा पारेर यो मुलुकमा गणतन्त्रको स्थापना गरियो। तर यो 15 वर्षमा नेपालमा यी ठुला राजनीतिक दलहरूले गणतन्त्रको नाममा लुटतन्त्र मात्रै मचाए। यति धेरै लुटतन्त्र मचाए, नेपाली गायकले पशुपति शर्माको गीत तपाईहरुले सुन्नु भएको होला, लुट्न सके लुट कान्छा यही देशमा सकिन्छ लुट, यही देशमा छुट भनेर नेपाली गायकले गीत गाउने बित्तिकै तर्सेर आफ्ना पार्टीका अरिङ्गालहरू लगाएर उसलाई नै धम्कीपूर्ण भाषाहरू प्रयोग गरे, किनभने उनीहरूले यो 15 वर्ष लुटेको मात्रै थिए। आजभन्दा 15 वर्ष अगाडि 10 वर्ष जनयुद्धको नाममा 17,000 मान्छे मार्ने मराउने काम गरियो। आज हेर्नुहोस्, यो 15 वर्षको अन्तरालमा बन्दुक बोक्नेहरू विदेशको भूमिमा 50 डिग्री तापक्रममा आफ्नो श्रम बेच्न बाध्य भइरहेको छ र बन्दुक बोकाउनेहरू आज आलिशान महलमा सुख सुविधा भोग गरेर बसिरहेको अवस्था छ। खाडीमा श्रम बेच्ने, भारतमा चौकीदारी गर्ने अथवा विभिन्न देशमा भाडा मज्ने बाध्यता युवाहरूलाई परिरहेको छ। युवाहरूको रहर होइन, त्यो बाध्यता हो। यो सम्पूर्ण बाध्य युवाहरूलाई बाध्य पर्ने काम यो 15 वर्षमा यी ठुला राजनीतिक दलहरूको भ्रष्टाचारको कुकृत्यले गर्दा नेपाली युवाहरू विदेशिन बाध्य भए। हाम्रो राष्ट्र केन्द्रीय अध्यक्षज्यू जब पहिलो पटक सांसद जितेर आउनुभयो, प्रतिनिधि सभा जहाँ यो मुलुक बनाउने नीति बनाइन्छ त्यहाँ प्रवेश गर्नुभयो। उहाँले त्यहाँ भन्नुभयो, यो मुलुकमा हामीले भ्रष्टाचार मात्रै रोक्ने हो भने यो मुलुक समृद्ध बन्छ, हरेक नेपाली सुख हुन्छ। त्यसकारण हामीहरूले यहाँ कसम खाउँ, यो प्रतिनिधि सभामा कसम खाउँ, भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भनेर कसम खाउँ भन्नुभयो। तर एकजना सांसदले त्यो कसम खान मान्नु भएन, किनभने उहाँहरूले राजनीति गरेकै भ्रष्टाचारको लागि हो। र पनि उहाँले एक्लै परम्परागत रूपमा शपथ खाने पत्रमा आफैले लेखेर भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भनेर लेखेर उहाँले शपथ खानुभयो।
वास्तवमा हामीले भ्रष्टाचार मात्रै यो रोक्ने हो भने यो मुलुक समृद्ध बन्छ। मुलुक समृद्ध भएपछि नेपालीहरू स्वत सुखी हुन्छ। तर यी ठुला राजनीतिक दलहरूलाई जसलाई पटक पटक सत्तामा पुर्याइयो, नेपाली जनताले पटक पटक सत्तामा पुर्याए, ती जनताहरूले जनता केन्द्रित काम गरेन, सत्ता केन्द्रित मात्रै काम गरे, जसको कारणले यो मुलुक वर्तमान अवस्थामा अत्यन्तै कठिन अवस्थामा बाट गुज्रिरहेको छ। हुन त यहाँ हेर्दाखेरि आफ्नो पेसा गरिरहनु भएको छ, आफ्नो व्यवसाय गरिरहनु भएको छ, तर मुलुक कठिन परिस्थितिमा पुगिसकेको छ। हामीले धेरै टाढा जानु पर्दैन, श्रीलङ्काको उदाहरण हामीले हेरे पुग्छ। आजभन्दा केही महिना अगाडि श्रीलङ्काको अवस्था, त्यहाँ कागज किन्ने पैसा नभएर 45 लाख विद्यार्थीले परीक्षा दिन पाएनन्। त्यो परिस्थिति नेपालमा कुनै पनि बेलामा हुन सक्छ भन्ने हामीले बुझ्नु पर्दछ। तपाईहरूले कुनै विद्यालयमा आफ्ना बालबच्चालाई उज्जवल भविष्य, उच्च शिक्षाको लागि पढ्न पठाउनुहुन्छ, तर यदि त्यहाँको शिक्षकले राम्रो पढाएन भने तपाईहरूले गएर विद्यालयको व्यवस्थापकलाई भन्नुहुन्छ, शिक्षक फेरिदिनुहोस्, हाम्रो बच्चाको भविष्य अन्धकार हुँदैछ। राष्ट्रिय उद्योगहरू यो मुलुकमा स्थापना गरियो। यही हाम्रो सुनौल चिनी कारखाना हेरौँ, यही हाम्रो बुटोल धागो कारखाना हेरौँ, यस्तो दर्जनौँ उद्योगहरू राजाले युवाहरूलाई यही मुलुकमा रोजगार प्राप्त होस् भनेर स्थापना गरे। तर भ्रष्टाचारीहरूले त्यो देखिसहेन। भ्रष्टाचारको लागि ती सम्पूर्ण उद्योगहरू यी ठुला राजनीतिक दलहरूले मिलेर बेचे। अस्ति मैले गगन थापाको एउटा युट्युबमा भाषण हेरेको थिएँ। उहाँले बडा गौरवका साथ के भन्नुभयो भने, हामीलाई उद्योग बेच्यो भनेर चाहिँ आरोप लगाइन्छ, हामीले उद्योग त्यसै बेचेको होइन, उद्योग घाटामा थियो, त्यही घाटा नहोस् भन्नको लागि उद्योग बेचेको भनेर उहाँहरूले गौरवको साथ भन्नुभयो। गगन थापाज्यू, त्यसो भए देश बेच्नुहोस्, देश पनि त घाटामा चलिरहेको छ र उहाँहरू कुनै दिन देश बेच्नुहुन्छ, त्यो फेरि तपाईँहरू पनि ढुक्क हुनुहोस्। यदि हामीले बेलैमा सचेत नहुने हो भने यो देश जसरी ती उद्योगहरू यी ठुला दलहरूले बेचे, त्यसै गरी यो देश यी ठुला दलहरूले पक्कै पनि बेच्नेछन्। त्यसकारण हामी सचेत हुनु आवश्यक छ। अब आउने निर्वाचनमा चाहे स्थानीय तहको निर्वाचन होस्, चाहे अन्य तहको निर्वाचन होस्, अब हामी नेपालीले सचेत नहुने हो भने यो मुलुकको भविष्य अब अन्धकार छ। यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। म यहाँहरूसँग समय धेरै लिन चाहन्न, यहाँ धेरै नेताहरू अझ का सम्बोधनहरू रहेको छ। पुनः एकपटक यहाँहरूलाई के भन्न चाहन्छु भने, यो मुलुक यदि हामीले भ्रष्टाचार मात्रै रोक्ने हो भने यो मुलुक समृद्ध हुन्छ, नेपाली सुखी हुन्छ र हाम्रो नेतृत्व भ्रष्टाचार विरुद्ध अभियानमा लाग्नु भएको छ। नेतृत्व मात्रै ठिक हुने हो भने सबै कुरा ठिक हुने भएको हुनाले राजेन्द्र लिङको नेतृत्वमा रहेको यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईहरूले हलोमा मत दिएर यो देश बचाउने अभियानमा, म देश बनाउने कुरा अहिले गर्दिनँ, किनभने पहिला देश बचाउनु आवश्यक छ। देश बचेन देश बन्छ। त्यसैले देश बचाउने अभियानमा यहाँहरूको सहयोगको अपेक्षा राख्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय रास, जय जनता।